अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु बीच आगामी जुलाई 7 मा भेटवार्ता हुने भएको छ। अमेरिकी समाचार संस्था रोयटर्सले अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै उनीहरूबीच भेटवार्ता हुन लागेको जनाएको हो। यो भेट ट्रम्पको दोस्रो कार्यकालको दौरान नेतन्याहुको तेस्रो वासिङटन भ्रमण हुनेछ भने इरान इजरायल बीच भएको 12 दिने युद्धविराम पछिको पहिलो प्रत्यक्ष भेट हुनेछ। यी दुवै नेता विरुद्ध हालै इरानका सबैभन्दा वरिष्ठ सिया धर्मगुरु ग्रान्ड आयतोल्ला नसिर मकरीम सिराजीले धार्मिक फतवा जारी गरेका थिए। उनले यी दुवै नेतालाई अल्लाहका शत्रु भनेका छन्। उनले विश्वभरका मुस्लिमलाई एकताबद्ध हुन र इरान विरुद्ध आक्रमण गरेकामा यी नेताहरूलाई पश्चाताप गर्न बाध्य पार्न पनि आग्रह गरेका छन्। फतवा इस्लामिक कानूनको व्याख्या हो। यो मर्जाद्वारा जारी गरिन्छ। मर्जा बराह इमामी सिया मुस्लिमको सर्वोच्च धार्मिक पद हो। यो फतवा जारी भएपछि पहिलोपटक यी दुई नेता भेट गर्न लागेका हुन्। यसैबीच डोनाल्ड ट्रम्पले सिरियामाथि लगाइएको अमेरिकी प्रतिबन्ध पनि हटाउने कार्यकारी आदेशमा छिट्टै हस्ताक्षर गर्ने तयारी गरेका छन्। व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले पत्रकारहरूसँग कुरा गर्दै यस्तो जानकारी दिएकी हुन्। उनका अनुसार ट्रम्पले सिरियाको पुनर्निर्माणमा सहयोग पुर्याउने उद्देश्यले प्रतिबन्ध हटाउने निर्णय गरेका हुन्। यसअघि मे महिनामा ट्रम्पले सिरियामाथिका कडा आर्थिक प्रतिबन्धहरू खुकुलो बनाउने घोषणा गरेका थिए। उता इरान र इजरायल बीच हालै भएको 12 दिने युद्धबारे इराक बल्ल बोलेको छ। इराकका प्रधानमन्त्री मोहम्मद सिया अल सुदानीले सोमबार इजरायलले इराकी हवाई क्षेत्रको प्रयोग गर्नु स्वतन्त्र देशको सार्वभौमिकताको उल्लङ्घन भएको बताएका हुन्। बीबीसी फारसीलाई दिएको अन्तर्वार्तामा उनले भनेका छन्, हामीसँग उपयुक्त हवाई रक्षा प्रणाली नभएका कारण इजरायली लडाकु विमानहरूलाई इरानमा आक्रमण गर्न इराकी हवाई क्षेत्र प्रयोग गर्नबाट रोक्न सकेनौं। उनले अगाडि भनेका छन्, युद्ध सुरु हुनुभन्दा लगभग 48 घण्टा अघि सबै सुरक्षा, राजनैतिक र मिडिया अनुमानले सैन्य कारबाही हुन लागेको संकेत गरेका थिए। इराकका प्रधानमन्त्रीलाई हवाई क्षेत्रको उल्लङ्घन रोक्न के कदम चालिएको थियो भनेर सोधिएको थियो। जवाफमा उनले भनेका छन्, इजरायलले इराकी हवाई क्षेत्रको प्रयोग गर्नु संयुक्त राष्ट्रसंघको सदस्य रहेको स्वतन्त्र देशको सार्वभौमिकताको उल्लङ्घन हो। यो संयुक्त राष्ट्रसंघको बडापत्र र अन्तर्राष्ट्रिय सन्धिहरूको उल्लङ्घन हो र इराकी सेना र देशका बासिन्दाहरूका लागि खतरा हो। यसैबीच यता इरानले पनि पुनः अमेरिकासँग वार्ता गर्न सकिने बताएको छ, तर यसका लागि उसले शर्त पनि राखेको छ। इरानका उपविदेश मन्त्री मजिद तख्त रवान्चीले अमेरिका वार्ता पुनः सुरु गर्न चाहन्छ भने उसले थप आक्रमण नहुने ग्यारेन्टी गर्नुपर्ने बताएका छन्। रवान्चीले ट्रम्प प्रशासनले मध्यस्थकर्ताहरू मार्फत इरानलाई वार्तामा फर्कन चाहेको बताएको दावी गरेका छन्, तर वार्ताका क्रममा थप आक्रमण नगर्ने महत्वपूर्ण सवालमा अमेरिकाले अझै आफ्नो अडान स्पष्ट नपारेको उनले बताएका छन्। इजरायलले इरान विरुद्ध जुन 13 मा सैन्य हमला थालेपछि मस्कटमा हुने भनिएको अप्रत्यक्ष वार्ताको छैटौं चरण रोकिएको थियो। इरानका उपविदेश मन्त्रीले आफ्नो देशले युरेनियम सम्वर्धनमा जोड दिइरहने पनि बताएका छन्। उनले आणविक बम बनाउने तयारी गरेको आरोप भने अस्वीकार गरेका छन्।